आर्थिक वर्ष 2079-80मा वैदेशिक अध्ययनमा जानका लागि 1,10,000 बढी विद्यार्थीले नो अब्जेक्सन सर्टिफिकेट NOC लिएका थिए। यही अवधिमा झन्डै 8 लाख युवा रोजगारीका लागि बाहिरिए। यो तथ्याङ्क दिन प्रतिदिन बढ्दो क्रममा छ, तर नेताहरूलाई भने यो विषयलाई गम्भीरतापूर्वक लिनमा कुनै चासो छैन। बरु नेपाल रित्तिने भो, विदेश जानेको ताती भो भनेर गलत भाष्य खडा गरिएको भन्दै नेताहरू नै बहकिने गरेका छन्। तर नेपालमा अध्ययन गर्नेदेखि बस्न लायक वातावरण बनाउने भन्दै चर्को चर्को राजनीतिक भाषण गर्ने अधिकांश नेताका छोराछोरी नै नेपालमा छैनन्। नेताहरू एकले अर्कोलाई व्यङ्ग्य गरिरहेका छन्।
नानी जन्माउन अमेरिका हिँडे भनेको जीवनमा एउटा महिलाले पहिलोचोटि प्राप्त गर्ने सन्तान अब यो धरतीमा जन्माउन चाहँदैन, आफ्नो देशमा जन्माउन चाहँदैन भने जुन देशको मुख्य राजनीतिक दलहरू यति बेला पनि कुनै विकास आयोजना छनौट गर्दाखेरि पनि कुन आयोजना सञ्चालन गर्दाखेरि धेरै कमिसन खान पाइन्छ, सुरक्षित ढङ्गले भ्रष्टाचार गर्न पाइन्छ।
राप्रपाकै नेत्री कलाकार रेखा थापाप्रति लिङ्गदेनको यो व्यङ्ग्य सामान्य भने होइन, तर रेखाले लिङ्गदेनको अभिव्यक्तिको प्रतिवाद सामाजिक सञ्जालबाट गरिन्। देशको माया हुनेले आफ्नो सन्तान नेपाल फिर्ता बोलाए हुन्थ्यो, अमेरिकामा किन राखेको? लिङ्गदेनको छोरी केही वर्षदेखि अमेरिकामै रहेकाले रेखाले यस्तो जवाफ फर्काएकी हुन्। राजनीतिक दलका अधिकांश नेताका छोराछोरीहरू मात्र होइन, राष्ट्रपति रामचन्द्र पौडेलको सन्तान पनि अमेरिकामै रहेको भेटिएको छ। केही नेताहरूका छोराछोरी भने विदेश पढेर फर्किएका पनि छन् भने धेरैजसोको PR लिने र ग्रिन कार्ड होल्डर छन्। केही शीर्ष नेताहरूको यो फेहरिस्त हेरौँ। रामचन्द्र पौडेल राष्ट्रपति। राष्ट्रपति पौडेलको 4 मध्ये एउटा छोरी चितवनमा, एउटा छोरी पोखरामा छिन् भने एक छोरी हाल उनको स्वकीय सचिव बनेकी छिन्। तर पौडेलकी साहिली छोरी भने विवाह गरेर हाल अमेरिकामा बस्दै आएकी छिन्। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री। प्रचण्डका 3 छोरी र एक छोरामध्ये अहिले 2 छोरीहरू मात्र जीवित छन्। जेठी छोरी र छोरा प्रकाश दाहालको मृत्यु भइसकेको छ। दुई छोरीहरूलाई भने अहिलेसम्म विदेश जानुपर्ने आवश्यकता परेको छैन, किनकि रेणु भरतपुर महानगरकी मेयर हुन् भने गङ्गा प्रधानमन्त्रीकी स्वकीय सचिव छिन्। शेरबहादुर देउवा सभापति नेपाली काङ्ग्रेस। देउवाका एकमात्र छोरा छन् जयवीर सिंह देउवा। उनी बेलायतबाट स्नातकोत्तर सकेर हाल नेपालमै रहेका छन्। उनले सेनिटरी प्याड लगायत विभिन्न उद्योग सञ्चालन गरिरहेका छन्। केपी शर्मा ओली अध्यक्ष नेकपा एमाले। विवाह भए पनि ओलीका सन्तान भने छैनन्, त्यसैले यो मामिलामा ओलीले ज्यादा टाउको दुखाउनु परेको छैन। बरु अन्य नेताहरूलाई बेलाबखत ओली घोचपेच गरिरहन्छन्। माधव कुमार नेपाल अध्यक्ष नेकपा एकीकृत समाजवादी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका एक छोरा र एक छोरी छन्। छोरा सौरभ अस्ट्रेलियामा बस्छन्। बुहारी तथा नेकपा यसकै नेता सोमप्रसाद पाण्डेकी छोरी पनि अस्ट्रेलियामै बस्दै आएकी छन्। झलनाथ खनाल सम्मानित नेता नेकपा एकीकृत समाजवादी। झलनाथका छोरा निर्भीक खनाल अमेरिकामा इन्जिनियर पढेका हुन्। अमेरिकामा लामो समय रहे पनि उनी नेपाल फर्किए। उनी अहिले नेपालमै ठेक्कापट्टा गरिरहेका छन्। डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले तत्कालीन द्वन्द्वको समयमा जनताका छोराछोरीलाई युद्धमा होमिरहँदा छोरी मानुषी यामी भट्टराईलाई भारत राखेर पढाए। मानुषीले विद्यावारिधि पनि जवाहरलाल नेहरू विश्वविद्यालयबाट गरिन्, तर उनी अहिले बाबुरामकै पार्टीबाट राजनीति गरिरहेकी छन्। राजेन्द्र लिङ्गदेन अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी। राजेन्द्र लिङ्गदेनका दुई छोरा र एक छोरी छन्। छोरी अध्ययनका लागि हाल अमेरिकामा छिन्, दुई छोरा भने नेपालमै रहेका छन्। ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष नेकपा एमाले। एमाले नेता ईश्वर पोखरेलका दुई छोरामध्ये कान्छा छोरा लामो समय अमेरिकामा रहे। उनका कान्छा छोरा सिसन अमेरिकामै रहेर अन्तर्राष्ट्रिय सम्बन्धमा अध्ययन गरे। अध्ययन सकेपछि भने उनी नेपाल फर्किए। ईश्वर पोखरेलका जेठा छोरा सिजन नार्कका वैज्ञानिक समेत हुन्। विष्णु पौडेल उपाध्यक्ष नेकपा एमाले। एमाले नेता विष्णु पौडेलका एक छोरा र एक छोरी छन्। उनकी छोरी पनि अस्ट्रेलियामा बस्दै आएकी छन्। शङ्कर पोखरेल महासचिव नेकपा एमाले। एमाले नेता शङ्कर पोखरेलका दुई छोरीहरू छन्। दुवै छोरी चीनमा बस्दै आएका छन्। राजेन्द्र पाण्डे उपाध्यक्ष नेकपा एकीकृत समाजवादी।
राजेन्द्र पाण्डेका 3 छोराहरूमध्ये 2 जना अस्ट्रेलियामा बस्दै आएका छन्, एकजना भने अहिलेसम्म नेपालमै रहेका छन्। डाक्टर शेखर कोइराला, नेता, नेपाली काङ्ग्रेस। काङ्ग्रेस नेता शेखरका एक छोरी छन्, उनी हुन् नेहा कोइराला। नेहाले पनि भारतमै अध्ययन गरिन्। भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट उनले स्नातकोत्तर गरेकी हुन्। बालकृष्ण खाँड, नेता, नेपाली काङ्ग्रेस। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका काङ्ग्रेस नेता बालकृष्ण खाँडका 2 श्रीमतीबाट 3 छोरी र 1 छोरा रहेका छन्। उनका छोरीहरू पनि नेपालमा छैनन्। छोरीहरू भारत र अस्ट्रेलियामा बसोबास गर्छन्। पूर्णबहादुर खड्का, उपसभापति, नेपाली काङ्ग्रेस। काङ्ग्रेस नेता पूर्णबहादुर खड्काका एक छोरा छन्। उनले सुर्खेतमा मेडिकल व्यवसाय सञ्चालन गर्दै आएका छन्। उनी अहिलेसम्म नेपालमै अडिएका छन्। कृष्णबहादुर महरा, पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष। कृष्णबहादुर महराका छोरा राहुल लामो समय चीनमै रहे। चीनमै भाषा विषय अध्ययन गरी उनी नेपाल फर्किएका हुन्। जनार्दन शर्मा, उपमहासचिव, नेकपा माओवादी केन्द्र। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माका एक छोरा प्रकाश शर्मा र एक छोरी कविता शर्मा छन्। अहिले दुवै अमेरिकामा बस्दै आएका छन्। शक्ति बस्नेत, ऊर्जा मन्त्री। माओवादी केन्द्रका उपमहासचिव समेत रहेका ऊर्जा मन्त्री शक्ति बस्नेतका सन्तान पनि विदेशमै छन्। उनका छोरी पनि अमेरिकामा नै बस्दै आएकी छन्। देवेन्द्र पौडेल, सचिव, नेकपा माओवादी केन्द्र। माओवादी नेता देवेन्द्र पौडेल स्वयं शिक्षा मन्त्री हुँदा आफ्नी छोरीलाई अमेरिका पठाएका थिए। युद्ध अवधिभर नेपालमा जनवादी शिक्षाको हुङ्कार दिँदै आएका पौडेल शिक्षा मन्त्री नै भए पनि शिक्षामा रूपान्तरण ल्याउन सकेनन्। आफै शिक्षा मन्त्री भएर नेपालको शिक्षाको भाषणबाजी गरे पनि आफ्ना छोरीलाई नेपालमा पढाउन चाहेनन्। पौडेल मात्र होइन, माओवादी महासचिव देव गुरुङका छोरा, उपमहासचिव वर्षमान पुनकी छोरी पनि चीनमा पढेका हुन्। यस्तै माओवादी नेताहरू लीलामणि पोखरेलका छोरा, अग्नि सापकोटाका छोरा, दिनानाथ शर्माका छोरा सबै चीनमा अध्ययन गरेका हुन्। वामदेव गौतम, संयोजक, नेकपा एकता अभियान। पूर्व गृहमन्त्री समेत रहेका वामदेव गौतमका एक छोरा र एक छोरी छन्। वामदेवका छोरा हरिश गौतम चाइनामा इन्जिनियर पढेर फर्केका हुन्। हाल नेपालमै अडिए पनि उनका परिवार भने विदेशमा रहेका छन्। केही दिन अघि मात्र गौतम बुहारीलाई सुत्केरी गराउन अमेरिका लिएर गएको भन्दै आलोचित बनिरहेका छन्। राजनीतिक नेतृत्वले राष्ट्र राष्ट्रियताको जति नै आदर्शवादी भाषण गरे पनि उनीहरूले बनाएको देशमा आफ्नै छोराछोरीका लागि भविष्य देखेका छैनन्। जनताका छोराछोरीका लागि भने यही देश ठिक छ, नेपालमै भविष्य रहेको बताइरहेका छन्। यही मात्र होइन, क्रान्तिकारी भन्ने नेताका छोराछोरी समेत नेपालमा बस्न चाहेका छैनन्। कारण जनताले खोज्ने कि नेताले? न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।